जुम्लामा घट्यो यस्तो घटना, पत्रकारमाथि भयो दुर्व्यवहार। आज हामी जम्मा भएका छौँ एक यस्तो विषयमा कुरा गर्न जुन हाम्रो पेसा, हाम्रो अस्तित्व र हाम्रो आवाजमा जोडिएको छ, पत्रकारिता। अब सुन्ने हो जुम्लाको शाखामा भएको त्यो फोटो टाल्ने कथा। अब कार्यालयमा फोटो टाँस्ने कुरा भयो अनि सुरु भयो फोटो टाँस्ने राजनीति। तर पत्रकारले केही प्रश्न गरे किन, कसरी, त्यतिकैमा केही अधिकारी साहेबको मन दुखेछ। पत्रकारले प्रश्न गरे तर उत्तर दिनुको सट्टा उनी आफ्नै फोटोमा रिसाएछन्। पत्रकारको कलम र क्यामेरा डर देखाएर रोकिँदैन। पत्रकारले प्रश्न गर्छ, कारण खोज्छ, सत्य बाहिर निकाल्छ। त्यो सत्य कतिपयलाई मन नपर्ला, यो हाम्रो पेसा हो। खरदार पाण्डेज्यू, हामी तपाईँको सरकारी जिम्मेवारीप्रति र तपाईँको सेवाभाव योगदानको सम्मान गर्छौँ, तर सेवा भनेको आवाजलाई थिच्ने होइन, सेवा भनेको जनताको कुरा सुन्ने हो, पत्रकारलाई रोक्ने होइन, पत्रकारको कुरा सुन्ने हो, बुझ्ने हो। पाण्डेज्यू, नेपाल पत्रकार महासंघ शाखा जुम्लाले स्वयं व्यावसायिकता र सत्यको पक्षमा उभिने साहस, यही नै साँचो पत्रकारिताको चिन्ह हो। त्यसैले खदारज्यू, तपाईँ आफ्नो पदमा रहेर जनतालाई सेवा दिनुहोस्। पत्रकारले सोध्छ, तपाईँ जवाफ दिनुहोस्। रोक्ने दुस्साहस गर्नुभयो भने त्यसपछिको नतिजा के हुन्छ तपाईँ आफै थाहा पाउनुहुनेछ। जय नेपाल, जय राष्ट्र।